प्रकाशको बुवाहरूलाई अब सुदन किराँतीज्यूले, पूर्व मन्त्रीज्यूले घर जग्गा दिलाइदिँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर सुदन अनि सुदन हजुर, एकदम धन्यवाद।
सुदन किराँती। हस्।
बोलेर देखाउने होइन, पहिला काम गरेर देखाउनुहोस्, त्यसपछि सुदन किराँतीजी या ओलीजी जसले गरेको भए पनि उहाँले एउटा बास दिन सक्नुहुन्छ भने त्यो तपाईँहरूलाई ठुलो गुण पनि लाग्ने चान्स कतिको हुन्छ। अझै बिहा नै नगरेर बसेका हरेक पुरुषले पनि भतिजसँग बसे एउटै लगन गाँठो झन् राम्रो छ, दुई नैतिर हामी नाच्दै रत्तै नै खेलाउँला सर।
त्यही पनि एउटै लगन गाँठोमा हो।
हजुर,
कतै उहाँहरूले नभेटेको खण्डमा बिनु कोइराला म्यामले नै कतै खोजिदिने त होइन?
त्यो पनि सम्भव छ सर, किनभने बिनु कोइरालासँग धेरै मान्छेहरू ठोकिन आउनु भएको हुन्छ, कति पीडित महिलाहरू भनौँ न, एकदम छोरा उहाँको बिहे गरेको एक वर्षमै बिनु कोइरालाले छोरा पाउने आइडिया सिकाएर छोरा पनि जन्मिन्छ एकदम नै सर।
अझ तपाईँको त विशेष सल्लाह पनि जान्छ नि त छोरा कसरी जन्माउनेको पनि, आइडिया सहित उपहार।
जब उहाँले आमालाई चिन्नु भएन, एउटा जन्म दिने आमाले तपाईँको आमा खै भन्दा कता हुनुहुन्छ र आमा भनेर यसरी खोजेको त्यो इनोसेन्टपन, त्यो देख्दा आँसु आयो। कथा भन्दा पनि उसको रियल जिन्दगी हो, कथा भन्नै मिलेन, रियल आँखाबाट आँसु पनि झऱ्यो सर, एकदम नै सर।
रुनुभयो तपाईँ?
उहाँको त्यो कथा व्यथा र उहाँको त्यो बिचरा बिछोडको त्यो देख्दा चाहिँ रुन पनि आयो सर।
जस्तै त्यो
10 महिना आफूले कोखमा राखेको छोराले आमालाई नचिने देख्दा, त्यो आमाको त्यो अनुहार हेर्दा, उहाँको त्यो इनोसेन्टपन त्यो देख्दा चाहिँ साह्रै नै आँसु आयो सर। किनभने म पनि एउटा आमा हुँ, त्यहाँ भरिपूर्ण हो नि त्यो मान्छेलाई चाहिँ जस्ता तस्तै लिएर आएर जमिनबाट उठाएर जमिनमै फालिदिने त्यो राम्रो काम भएन नि त।
भनेपछि एउटा भावनात्मक हिसाबले पनि उहाँलाई चाहिँ केही दिनुपर्छ भन्ने तपाईँको धारणा।
पर्छ, किनभने बिचरा सानोदेखि लगेको अहिले त्यत्रो उहाँ 40-45 कति वर्ष भइसक्नु भयो, त्यो उमेरसम्म उहाँकै काम गरेर बस्नु भयो नि त।
प्रकाशको जीवनी हेरिहाल्नुभयो होइन?
हजुर
10 वर्षमा हराएको मान्छे 35 वर्ष पछाडि आफ्नो फ्यामिलीमा आउँदा भएको जुन परिघटना घटनाहरू सबै हेर्नुभयो, सबैले आँसु बगाए होइन, सबै रोए।
हजुर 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 हजुर
के छ तपाईँ चाहिँ प्रकाशलाई भेट्न चाहनुहुन्छ कि चाहनुहुन्न?
सर, अब मौका मिल्यो भने भेट्छु पनि, सकेँ भने मैले जति सक्दो एउटा हातले दिएको सहयोग अर्को हातलाई थाहा नहोस् गर्ने त्यसरी सेवा गर्न सकेँ भने, भेटेँ भने जति सक्छ मेरो हैसियतले जति भ्यायो त्यो सकेँ भने गरौँला, त्यही पनि अब सकिनँ भने त सकिनँ भनेर भन्न नि पाइयो। तर हजुर
एउटा भतिजले होइन ठुलबालाई चाहिँ म र तपाईँको बिहे सँगै गर्नुपर्छ ठुलबा भनेर होइन एक किसिमको मजाक गरेको देखियो।
हजुर हजुर
त्यतिखेर हामीसँग कुरा गर्नका लागि सामाजिक अभियन्ता बिनु म्याम हुनुहुन्छ। बिनु म्याम, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
बिनु म्याम, तपाईँले नि एउटा हेर्ने जुन कथा छ होइन, त्यसमा जुन अहिले प्रकाश मोक्तानको जुन कहानी भनौँ होइन, त्यो कथा हेर्नुभयो होला होइन, कस्तो लाग्यो म्याम तपाईँलाई?
हजुर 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 हेरेँ सर। हजुर सर, कथा भन्दा पनि उसको रियल जिन्दगी हो, कथा भन्नै मिलेन। रियल जिन्दगीमा भोगेका कुराहरू त्यसमा देखाइएको छ, खिचिएको छ। त्यो चाहिँ एकदम भेटाएको भएर उहाँलाई जसले ल्याइदिनु भयो उहाँलाई भेटाएको भएर खुसीको गदगद पनि भएको छ सर। उहाँको त्यो वेदना देख्दा आँखाबाट आँसु पनि झऱ्यो सर, एकदम नै सर।
रुनुभयो तपाईँ?
उहाँको त्यो कथा व्यथा र उहाँको त्यो बिचरा बिछोडको त्यो देख्दा चाहिँ रुन पनि आयो सर।
जस्तै त्यो कथामा जुन कथा जति जति अगाडि बढ्दै जान्छ उहाँको होइन त्यो भिडियो, तपाईँ कुन कुन भागमा चाहिँ तपाईँको आँखाबाट आँसु झऱ्यो नि?
हजुर हजुर जब उहाँले आमालाई चिन्नु भएन, एउटा जन्म दिने आमाले तपाईँको आमा खै भन्दा कता हुनुहुन्छ र आमा भनेर यसरी खोजेको त्यो इनोसेन्टपन त्यो देख्दा आँसु आयो। 10 महिना आफूले कोखमा राखेको छोराले आमालाई नचिने देख्दा, त्यो आमाको त्यो अनुहार हेर्दा, उहाँको त्यो इनोसेन्टपन त्यो देख्दा चाहिँ साह्रै नै आँसु आयो सर। किनभने म पनि एउटा आमा हुँ, जे पनि हुनसक्छ नि, भोलि मलाई नै मेरो छोराले मेरो छोरीले चिनेन भने म कस्तो हुन्छु होला भन्ने त्यो मैले सम्झेर धेरै आँसु बग्यो सर।
जस्तै यो कथासँगै अहिले नेपाली समाजमा एउटा फेरि अर्को डिबेटको विषय बनेको छ।
हजुर
यो कसैले भनिरहेको छ प्रकाश तामाङलाई उसको साउ भनौँ न, उसलाई जसले बचपनदेखि पाल्यो, जसले उसलाई त्यो हिमाली क्षेत्रमा पुर्यायो, यसको क्षतिपूर्ति अहिलेसम्मको होइन के कति हुन्छ क्षतिपूर्ति पैसा भनौँ न, त्यो दिनुपर्छ, दिलाउनुपर्छ भन्नेहरू पनि एक थरी भएका छन्।
हजुर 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 हजुर
अर्को थरी भनेको हामी सहयोग गर्छौँ होइन, हामी घर कसैले घर बनाइदिन्छु भन्छ, कुनै पार्टीले घरै बनाइदिन्छु भनेर घोषणा गरिसक्यो।
हजुर हजुर
अब प्रधानमन्त्री समेतले म विद्या चापागाईले भेट्छु, प्रकाशलाई भेट्छु भन्ने खालको अभिव्यक्ति अब सोसल मिडियामा पोस्ट गरिसक्नु भएको छ।
हजुर
यो समग्र विषयलाई चाहिँ तपाईँ सामाजिक अभियन्ता भएको कारणले कसरी हेर्नु भएको छ?
सर, के भन्छु भने म अब सहयोग गरे त धेरै राम्रो, तर उहाँले कस्तो स्थितिमा उहाँलाई संरक्षण दिएर त्यो हिमाली भेगमा लानु भएको थियो, त्यो कुरा पनि हेर्नु पर्यो। पहिला उहाँले कति दुःख पाउनु भएको थियो होला जुन प्रकाशजीले, त्यो दुःख पाएको बेलामा साथ दिनु भने नै त्यो एउटा भगवान भेटिनु हो नि। तर यहाँ उहाँलाई जति युज गरेर उहाँले कमाउनु भयो नि, त्यसको पनि त क्षतिपूर्ति त दिन पक्कै पर्यो नि सर। किनभने जो मान्छेलाई युज गरेको छ, युज गरेको प्रतिफल आफूले मात्रै लिने होइन नि, जो मान्छेलाई युज गरेको छ युज गरेको व्यक्तिले पनि त पाउनु पर्यो नि।
भनेपछि उहाँको जुन अहिलेसम्म राखे जो साउ साउनी हुनुहुन्छ उहाँहरूले चाहिँ दिनुपर्छ भन्ने तपाईँ धारणा हो?
हजुर दिनुपर्छ, किनभने कोही मान्छेलाई हामी नै राख्छौँ नि सर, हामीले नै राखेको मान्छेलाई हामी बिना पैसामा त केही पनि दिँदैनौँ, राख्दैनौँ नि त। कुनै पनि काम गर्ने मान्छे राख्यो भने नि हामी बिना पैसामा काम गरेर राख्छौँ र काहीँ काम गरेर हामी नै गयो भने हामी पारिश्रमिक नपाइकन काम गर्छौँ र। त्यसैले चाहिँ पारिश्रमिक उहाँलाई अहिले जतिसम्म राख्नु भएको छ त्यतिसम्मको पारिश्रमिक चाहिँ उहाँहरूले दिनुपर्छ। उहाँबाट उहाँहरूले धेरै कमाइसक्नु भयो होला नि त, त्यो पनि त एउटा कुरा छ नि। आफू चाहिँ भरिपूर्ण हो नि, त्यो मान्छेलाई चाहिँ जस्ता त्यस्तै लिएर आएर जमिनबाट उठाएर जमिनमै फालिदिने त्यो राम्रो काम भएन नि त।
भनेपछि एउटा भावनात्मक हिसाबले पनि उहाँलाई चाहिँ केही दिनुपर्छ भन्ने तपाईँको धारणा।
पर्छ पर्छ, किनभने बिचरा सानोदेखि लगेको अहिले त्यत्रो उहाँ 40-45 कति वर्ष भइसक्नु भयो, त्यो उमेरसम्म उहाँकै काम गरेर बस्नु भयो नि त, उहाँको खै त भविष्य त हेरिदिनु पर्यो नि। त्यसैले गर्दा उहाँलाई चाहिँ जति सक्दो उहाँहरूले चाहिँ व्यवस्थापन चाहिँ गरिदिनु पर्छ।
जस्तै तपाईँहरू जस्तै अभियन्ता मैले एक दुईवटा भिडियोहरू देखेको थिएँ, जस्तै यो विषय जो विद्या चापागाईले उहाँले उठाउनु भयो, उहाँहरूले पनि जस्तै यो भिडियोबाट कमाइएका केही रकमहरू चाहिँ उहाँलाई दिनुपर्छ, यसरी अरूको जीवन चाहिँ देखाउने अनि आफूहरू चाहिँ कमाउने खाने भाँडो बनाउने भन्ने खालको नकारात्मक टिप्पणीहरू पनि देखेँ।
हजुर हजुर,
यो टिप्पणीहरूले त चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
नकारात्मक टिप्पणी भन्नै पाइएन सर। कसैको जीवनलाई चलाएर आफ्नो रोजीरोटी पालिन्छ भने त त्यो जसको जीवनी लेखेको छ त्यो मान्छेलाई नि त अलिकति दिनु पर्यो नि। सबै आफै खाउँ, आफै कमाऊ, आफै यहाँ कस्तो हरेक मैले चाहिँ हजुर
तर तपाईँले यसो भनिरहँदाखेरि यदि हिजो विद्या चापागाई नभएको भए अथवा त्यसमा एबिसी कोही नभएको भए उहाँ बाहिर पनि त नआउने थियो नि भन्ने प्रश्न पनि त अर्को खडा भइरहेको छ नि।
मैले उहाँ विद्यार्थीजीले दिनुपर्छ भन्ने कुरा चाहिँ होइन, उहाँले ल्याइदिनु भयो र त सबैतिर आमा छोराको पनि मिलन भयो, घर परिवारसँग मिलन भयो, त्यसको श्रेय त उहाँले विद्याजीले अवश्य पाउनुपर्छ।
सबैले देखियो, मिलन भयो।
उहाँ एकदम सेल्युटको पात्र पनि हुनुहुन्छ। तर अलिकति आफू हुने मान्छेले अलिकति थोपा थोपाबाट नै समुद्र बन्छ, थोपा थोपा अलिकति दिनमा सानो हुँदैन नि त। आफूले त्यसबाट धेरै कमाइसकेको छ भने अलिकति सहयोग गर्दा सानो हुन्छ सर।
होइन, त्यो त इन्डिभिजुअल रूपमा उहाँहरूले सहयोग त गर्नुहुन्छ होला।
सेवा नै धर्म हो, सेवा नै धर्म हो, सेवा गर्न सिक्नुपर्छ। आफै खाउँ आफै मोज मस्ती गरौँ भन्ने चाहिँ उहाँको नियत पनि छैन होला। त्यस्तो भइरहेकोले उहाँले ल्याउनु पनि हुन्न थियो।
उहाँले त स्पष्ट रूपमा भनिसक्नु भएको छ म्याम, उहाँले त स्पष्ट रूपमा सामाजिक सञ्जालमा उहाँको पहिलाको भिडियोहरू पनि भेट्छौँ हामी सहयोग गर्छौँ, हाम्रो भाव अब हामी सहयोग उठाउँदैनौँ तर भावनात्मक रूपमा हामी कसैले सहयोग गर्नुपर्छ भने दायाँ हातले दियो भने बायाँ हातले थाहा नहोस् भन्ने हिसाबले हामी उहाँहरूलाई सहयोग गर्छौँ त भनिरहनु भएको छ।
हजुर हजुर,
तर यति भन्दा भन्दै पनि सामाजिक अभियान त भनौँ त अरूले चाहिँ उहाँहरूलाई क्रिटिसाइज गरिरहेको छ।
गुड त्यो हजुर त्यो त एउटाले अर्कोलाई यहाँ त पछाडि चलनै छ। जसले राम्रो काम गर्यो, जसले अलिकति हाइलाइट भयो नि त्यसको खुट्टा नतानी त यहाँ हाम्रो नेपाली समाजमा खानै चल्दैन सर। बालेनको खुट्टा तान्ने कतिजना छन्, किन बालेनले राम्रो काम गरिरहेको छ, बालेनलाई खुट्टा तानेर पछार्न धेरै लाग्यो नि। तर हामीले धेरैजनाले उहाँलाई साथ सपोर्ट दिए भएर उहाँको खुट्टा बलियो भएर पिलर बलियो भएर त थामिरहनु भएको छ नि। त्यस्तै गरी हामीले नि गरौँ न, अलिअलि गरेर हुन्छ भने विद्याजीलाई पनि साथ दिउँ, विद्याजी मार्फतै दिउँ। दिँदैमा सानो मान्छे हुँदैन, सेवा नै धर्म, अलिअलि सेवा गर्दैमा केही पनि नराम्रो। सामाजिक अभियन्ताको नाउँमा नि यहाँ धेरै नि लुटतन्त्र पढियो, जे मन लाग्यो त्यही सामाजिक अभियन्ता भनेको छ, बोलिदिएको छ, खोकिदिएको छ, लाइक र भ्युजको लागि जे पनि भनिदिएको छ, त्यो गलत हो। राम्रोलाई राम्रो भन्न चाहिँ सामाजिक अभियन्ताले जान्नुपर्छ र सिक्नुपर्छ सर।
तपाईँले चाहिँ हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको जुन स्ट्याटस तपाईँले पनि हेर्नुभयो होला, उहाँले पनि म चाँडै चाहिँ प्रकाशसँग भेट्नेछु भनेर बाचा गर्नुभएको छ होइन?
हजुर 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 सर, त्यस्ता बाचा त हाम्रो प्रधानमन्त्रीज्यूले कति गर्नुभयो कति गर्नुभयो।
यो जस्तै यो
हामीलाई बाचा गर्नुभएको थियो यहाँ पानी रेल चढाइन्छु भनेर, खै त रेल अहिलेसम्म गुडेको छैन। बाचा त के के गर्नुभएको छ, के के गर्नुभएको छ, म त विश्वास गर्दिनँ।
तपाईँ विश्वास गर्नुहुन्न उहाँलाई?
बोल्नलाई पैसा लाग्दैन, जे बोल्दैन भइगयो नि सर, मलाई चाहिँ विश्वास छैन है।
त्यसमै मैले केही कमेन्ट देखेको थिएँ कि त्यहाँ, जस्तै प्रधानमन्त्रीले एउटा प्रकाशलाई मात्रै देखेको छ र त्यस्ता कैयौँ प्रकाशहरू छन्, उहाँहरूको लागि चाहिँ किन नसोच्ने भयो भन्ने खालको क्वेसनहरू पनि देखेको थियो।
हजुर त्यही त भन्दैछु नि मैले, त्यही त भन्दैछु नि सर। प्रकाशलाई त अब हरेक मिडियाले वाच गरिरहेछ, हरेकले थोपा थोपा गरेर समुद्र बन्न सक्छ। त्यस्ता प्रकाश लाखौँ जनता छन् त, खै त लाखौँ जनतालाई अहिलेसम्म के गर्नुभयो त? एउटा जनताहरूले पाइराखेको बालेनजीले दिएको उहाँ धरहराको पार्किङमा त 20 रुपियाँमा आँखा लगाउने मान्छेले घर बनाइदिनुहुन्छ। यो कुरा यस्ता कुरा अब हामीलाई त यस्ता कुराबाट एकदम हामी त इरिटेट भइसकेका छौँ, हामी पत्याउँदै पत्याउँदैनौँ। उहाँहरूले 33 वर्षसम्म हामीलाई यस्तै लोभ लालच देखाएर नै हामीलाई भुलाइसक्नुभयो। अब हामी यस्तामा भुल्दैनौँ सर। यो उहाँले नि भन्ने कुरा बोलिदिनु भयो सामाजिक सञ्जालमा, वाउ प्रधानमन्त्रीले यस्तो भन्नुभयो भन्ने हामी समाचार बनाउने भयौँ। तर यो सबै उहाँले बोल्न त के के बोल्नु भएको छ, कोही अहिलेसम्म के गर्नुभयो एकदमै सर।
भनेपछि यो अलिकति चर्चा पाउनका लागि, जुन चर्चित विषय हो त्यसले गर्दा चर्चा पाउनका लागि होइन।
किनभने अहिले चर्चा पाउन पनि भयो, ओहो प्रधानमन्त्रीजीले नि बोलेको भन्ने हुन्छ सर चर्चा पाउनलाई। किनभने अहिले सबैले विरोध गरेको छ, टिकटक खोलिदिएर चर्चा पाउन आउनुभयो। टिकटक खोल्नुभयो, सामाजिक सञ्जाल खोल्नुपर्छ, तर टिकटक खोल्ने हुन्छ भने भ्रष्टाचारको फाइल खोल्नु पर्यो नि। जब टिकटक खोलेर के काम हुन्छ सर? सामाजिक सञ्जाल खोलिदिएर ठुलो पुरुषार्थ गऱ्यो भने भ्रष्टाचारलाई एक एकलाई लिएर आएर कटघरामा हाल्नुहोस् न, अनि खोलेको हुन्छ। निर्मला काण्ड, व्हाइट बडी, ललिता काण्ड, त्यस्ताले लिएर आएर खोल्नुहोस् न। जब टिकटक खोलेर के पुरुषार्थ गरेछ?
त्यस्तै पूर्व पर्यटन मन्त्री सुदन किराँतीले चाहिँ प्रकाशलाई हामी घर बनाइदिन्छौँ भन्ने खालको एक अभिव्यक्ति सोसल मिडियामा अहिले अलि भाइरल भइरहेको अवस्था छ।
हजुर हजुर
कुनै पनि व्यक्ति अथवा कुनै पनि पार्टीले चाहिँ अहिले त्यसरी होइन, जुनसुकै पार्टीले चर्चाकै लागि यस्तो अभिव्यक्तिहरू दिनुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
सर, अभिव्यक्ति बोल्नलाई पैसा लाग्दैन, मैले अघि नै भने। काम गरेर देखाउने हो, बोलेर देखाउने होइन। पहिला काम गरेर देखाउनुहोस्, त्यसपछि सुदन किराँतीजी या ओलीजी जसले गरेको भए पनि उहाँले एउटा बास दिन सक्नुहुन्छ भने त्यो तपाईँहरूलाई ठुलो गुण पनि लाग्नेछ र धर्म पनि लाग्नेछ। गर्नुहोस्, पहिला काम गर्नुहोस्। सामाजिक सञ्जालमा पोस्ट मात्र गरेर भएन, गरेर देखाउनुहोस्, अनि हामी तपाईँलाई वा मान्छे गर्ने खालको रहेछ है भनेर हामी पनि विश्वास गर्छौँ नि।
ओके, अब प्रकाशको जीवनी हेरिहाल्नुभयो होइन, 10 वर्षमा हराएको मान्छे 35 वर्ष पछाडि आफ्नो फ्यामिलीमा आउँदा भएको जुन परिघटना घटनाहरू सबै हेर्नुभयो, सबैले आँसु बगाए होइन, सबै रोए।
हजुर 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 हजुर
के छ तपाईँ चाहिँ प्रकाशलाई भेट्न चाहनुहुन्छ कि चाहनुहुन्न?
सर, अब मौका मिल्यो भने भेट्छु पनि, सकेँ भने मैले जति सक्दो एउटा हातले दिएको सहयोग अर्को हातलाई थाहा नहोस् रे गर्ने, त्यसरी सेवा गर्न सकेँ भने, भेटेँ भने जति सक्छ मेरो हैसियतले जति भ्यायो त्यो सकेँ भने गरौँला। त्यही पनि अब सकिनँ भने त सकिनँ भनेर भन्न नि पाइयो, तर पहिलेबाट खोकेर यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने म चाहिँ त्यो गर्दिनँ सर। एक्सिडेन्ट कसैले भेट्यो भने चाहिँ केही गर्नुपर्छ, त्यो अब गरौँला।
त्यस्तै त्यहाँ भिडियोमा केही एउटा भनौँ न एउटा खुसीको पार्ट पनि होला त्यो, एउटा भतिजले होइन ठुलबालाई चाहिँ म र तपाईँको बिहे सँगै गर्नुपर्छ ठुलबा भनेर होइन एक किसिमको मजाक गरेको देखियो।
हजुर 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 हजुर
अब उहाँको बिहे साँच्चीकै भयो भने बिनु कोइराला त्यो बिहेमा सहभागी हुन्छ कि हुँदैन?
बिहा किन बिहा गर्नु सर? बिहा गर्न नपाउने भनिन्छ त बिहा त गर्नै पर्यो नि। एउटा जीवन साथी, एउटा रथको दुईटा पाङ्रा हो। जीवन साथी अवश्य आवश्यक लाग्छ। जीवन साथीबाट सन्तान उत्पादन गर्नु पर्यो, सन्तानले पनि आफूले पनि सन्तान पनि देख्न पाउनुहुन्छ। रहर त सबैको हुन्छ, रहरलाई सबैले छोपेर राखेको हुन्छ। त्यो रहर पुरा गर्नलाई भतिज र काकाको बिहा हुन्छ नि सर, अधिकांश कतिको हुन्छ। अझै बिहा नै नगरेर बसेका हरेक पुरुषले पनि भतिजसँग बस्ने एउटै लगन गाँठो झन् राम्रो छ।
त्यही पनि एउटै लगन गाँठोमा
दुईटैतिर हामी नाच्दै रत्तै नै खेलाउँला सर।
हो।
हजुर,
कतै उहाँहरूले नभेटेको खण्डमा बिनु कोइराला म्यामले नै कतै खोजिदिने त होइन?
त्यो पनि सम्भव छ सर, किनभने बिनु कोइरालासँग धेरै मान्छेहरू ठोकिन आउनु भएको हुन्छ। कति पीडित महिलाहरू भनौँ न, एकदम छोरा उहाँको बिहे गरेको एक वर्षमै बिनु कोइरालाले छोरा पाउने आइडिया सिकाएर छोरा पनि जन्मिन्छ एकदम नै सर।
अझ तपाईँको त विशेष सल्लाह पनि जान्छ नि त, छोरा कसरी जन्माउने त्यो पनि आइडिया सहित उपहार। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु म्याम।
हस् सर।